राजनीतिक मुद्दा केपी ओलीलाई के भन्न चाहनुहुन्छ? सायद हाम्रो देशलाई धेरै असर ठेस पुर्याउन गएको पनि छ, हरेक चिजको सुविधा छैन, पानीको समस्या त्यस्तै छ, तपाईँलाई बस्नको लागि त्यस्तै समस्या छ, काठमाडौँमा त्यस्तै घिराहरू त्यस्तै तपाईँको गन्दगीहरू त्यस्तै छ है। तपाईँहरूको के भन्न चाहनुहुन्छ यसको बारेमा?
तपाईँको हजुर त्यो प्रचण्डलाई, केपी ओलीलाई म के भन्न चाहन्छु भने जति पनि भिडियो हेरेर बस्नुभएको छ नि यहाँ श्रोताबिनहरू, उहाँहरूले सबैले सुनिदिनु होला। हाम्रो गाउँमा पुल छैन, ऊ पुल दिनुहोस्, ऊ पानी छैन, पानी दिनुहोस्। हाम्रा बालबच्चा साना साना छन्, उसका पढ्न स्कुल बनाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँ ठिकै छ, राम्रो भन्नुभयो। अनि तपाईँको यसै कुरा गर्दै जाँदा तपाईँको पारिवारिकमा जाउँ होइन, तपाईँको परिवारमा छोरा चाहिँ के गर्नुहुन्छ?
त्यो राजनीति गर्छ, राजनीति गर्छ, कहिले घर बस्दैन, घर बस्दैन। उसका गाली दिन्छु र पनि ऊ घर बस्दैन, राजनीति गर्छ, ऊ छोडिदिन्छु, ऊ जता जान्छ ऊ जाओस्।
तपाईँको परिवारको कुरा गर्दा तपाईँको अनि छोरी बच्चाहरूमा छोरीले चाहिँ के गर्नुहुन्छ नि?
मेरो छोरी स्कुल पढ्छ, अहिले क्लास 10मै पढ्छ।
तपाईँले छोरालाई चाहिँ किन राजनीतिमा यति घिरा र यति दबाब नगर्नको लागि त तपाईँले घृणा गर्दै जानुभयो, ठिकै छ, एकदमै राम्रो है। तर छोरालाई चाहिँ यसमा नलाग्नको लागि तपाईँले के भन्नुभयो कि नै?
अरे हजुर, तपाईँ पनि दिमाग खराब गर्नुहुन्छ। मैले राजनीति पटक्कै मनै पर्दैन हजुर। त उसलाई सयौँ पटक भने हजुर राजनीतिक नगर भनेर, तर उसको सुन्दैन।
तपाईँको राजनीतिक भन्दा ठिकै छ, एकदमै राम्रो भन्नुभयो। र राजनीतिकमा तपाईँको नेताहरूप्रति धेरै जनताबाट पनि धेरै टोकसहरू छ, तराईबाट जति पनि हुनुहुन्छ होइन, सबैजनालाई टोकस र एउटा दबाब पनि छ। हुन त हाम्रो नेपाल एउटा गरिब देश हो है, र हुँदै जाँदा पनि हाम्रो देशमा फरक ल्याउनको लागि जोस र जागर लिन सकिन्छ कि सकिँदैन हाम्रो तराई भागबाट?
तपाईँको भन्नुहुन्छ त्यो जनताहरू नै बहुत खराब छ, जनताहरू नै बहुत खराब छ, नेताहरू बहुत खराब छ। कहाँबाट हुने हजुर? हाम्रो देशमा विकास नै हो गया।
तपाईँको योभन्दा पहिले केही समय पहिले हाम्रो जापानबाट केही पैसा नेपाल आएको थियो, जस हाम्रो नेपाललाई सुधार ल्याउनको लागि। यसमा सुधार ल्याउन लागि यो पैसा प्रवेश गरेको हाम्रो केपी ओलीजी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो पैसा लिइसकेपछि यो कामलाई तराईमा यस्तो यस्तो राख्ने, बिजुली व्यवस्थापन, पानी व्यवस्थापन राख्ने भन्दा भन्ने पनि नराखिदिएको अवस्था भन्ने जनताले भन्दै हुनुहुन्छ, कमेन्टहरू पनि त्यस विपक्ष। तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
त्यो तपाईँले जुन भन्नुभयो नि हजुर, जापानबाट पैसा लेके आएगा, ऊ प्रचण्डको घर होइन, ऊ घर बनाएका प्रचण्डले, केपी ओलीका घर बनाएका, ऊ पैसा।
ठिकै छ, एकदमै राम्रो भन्नु। अनि पैसा चाहिँ जति पनि आएको हुन्छ नेपालमा, राजनीतिकमा आएको पैसाहरू जति पनि हाम्रो नेताहरूले खाएको भन्ने एउटा धरान छ होइन, सबै खाइदिएको र पैसा नलगाइदिएको भन्ने कुरा सुनिएको छ र देखिएको पनि छ। र हाम्रो यसमालाई चाहिँ नेतालाई कतिसम्म गाली दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
तपाईँको भन्नुहुन्छ त्यो पैसा खायो नि नेताले, ऊ पैसा ऊ मरेर जाँदाखेरि लेके जाओ,